इन्जिनियरहरू चाहिँ खटिनुहुन्छ, उहाँहरूले हेर्ने विषय नै यही हो। जस्तो त्यसको निर्माण सामग्री कस्तो हुनुपर्ने, यहाँले भन्नुभयो जस्तो चाहिँ त्यो इँटा ढुङ्गाहरूको चाहिँ कुराहरू होला। स्थानीय सामग्री प्रयोग गर्दै गर्दाखेरि अब हामीले चाहिँ जोड के भनिरहेछौँ भन्दाखेरि लोकल मेटेरियल प्रयोग गर्ने हो, लोकल साधन सिपको प्रयोग गर्ने हो, लोकल चाहिँ कल्चरको प्रयोग गर्ने हो भनिरहेको चाहिँ छौँ र श्रम पनि लोकलको प्रयोग गर्ने हो भनेर चाहिँ भनिरहेको चाहिँ छौँ। त्यसले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ यो owner driven model of reconstruction भन्छ कि निजी आवासको भनेको जसको चाहिँ घर भत्किएको हो, जसको क्षति भएको हो, उसले नै नेतृत्व गरेर उसले आफ्नो समेत चाहिँ त्यसमा लगानी गरेर अनि सरकारको चाहिँ प्राविधिक र चाहिँ केही वित्तीय सपोर्ट जुन प्राप्त हुन्छ त्यसलाई प्रयोग गर्दै आफूलाई चाहिँ चाहिएको आवश्यकता बमोजिमको घर बनाउने हो। यो भन्दै गर्दाखेरि चाहिँ 4 लाख चाहिँ रकम जान्छ। कुनै परिवारमा मानौँ चाहिँ 2 जना मात्रै सदस्य हुनुहुन्छ, बुढाबुढी मात्रै हुनुहुन्छ, मानव ओल्ड एज उसको चाहिँ हुनुहुन्छ, जरुरी नहोला 4-5 कोठा बनाउन चाहिँ जरुरी नहोला नि। कतिपयलाई चाहिँ त बढी पनि हुन्छ यो चाहिँ 4 लाख भन्ने कुरा। र कतिपय जस्तो 20 जनाको परिवार चाहिँ छ भनेदेखि एउटा सानो चाहिँ के अरे त्यति धेरै चाहिँ पुग्दैन, किनकि उहाँलाई चाहिने ठुलो चाहिँ घर हो। तर यसको पछाडिको मकसद के हो भन्दा 20 जनाको परिवार छ भनेदेखि त त्यसमा चाहिँ काम गर्ने पाखुरा पनि धेरै छन् नि, जसले आफ्नो घर बनाउनका लागि चाहिँ योगदान गर्न चाहिँ सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ यो न्यायिक हिसाबले चाहिँ यो काम गर्न नसक्नेहरूका लागि चाहिँ पुरै बाहिरबाट चाहिँ ल्याउनु पर्ला अथवा सानो घर बनाउनु पर्दा ठुलो बनाउनका लागि त्यस खालको जनशक्ति पनि आफ्नै पनि हुन्छ। इन्कमको सोर्सहरू पनि चाहिँ धेरैजना हुनु भनेको त धेरै पाखुरा हुनु भनेको धेरै ठाउँबाट चाहिँ ज्याला मजदुरी जागिर जेसुकै गरेर चाहिँ आम्दानी हुने पनि विषय हो। त्यसले गर्दाखेरि सरकारले प्राविधिक र केही वित्तीय सपोर्ट गर्ने हो र यहाँले भने जस्ता विषयहरू कस्तो खालको प्रयोग सामग्री प्रयोग गर्न हुने नहुने, डिजाइनहरूमा चाहिँ जस्तो घर बनाउँदै गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ कति कति इन्चको फरकमा चाहिँ त्यो ल्यान्टेलहरू चाहिँ राख्ने अथवा बिम पक्की घर बनाउन थालेको छ भनेदेखि बिमको साइज चाहिँ के हुने भन्ने जस्ता कुरा प्राविधिक कुराहरू प्राविधिकहरूले सिकाउनुहुन्छ। त्यसमा स्थानीय जनशक्ति नै चाहिँ धेरैभन्दा धेरै प्रयोग चाहिँ हुन्छ र उहाँहरूलाई चाहिँ तालिम दिने काम प्राधिकरणले गर्छ। हामीले चाहिँ मैले फेरि 72को भूकम्पको कुरा गरेँ, हामी त्यो गल्ती दोहोऱ्याउन चाहिँ चाहँदैनौँ। बरु अब के भयो भन्दाखेरि मेरो घर बनाउनु पर्ने चाहिँ मलाई चाहिँ यतिजना परिवार अट्ने घर बनाउनु पर्ने चाहिँ इन्जिनियर साहब, अब चाहिँ पैसा मसँग चाहिँ यो हो, यसले चाहिँ कस्तो डिजाइन चाहिँ बन्छ त्यो डिजाइन चाहिँ बनाइदिनु पर्यो भन्ने अब घरधनीले पालिकाको जुन इन्जिनियर चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्ने र उहाँहरूले चाहिँ त्यसमा सपोर्ट गर्ने विषय। त्यो बाँकी भन्नुभन्दा त्यो त निरन्तर चलिराख्ने प्रक्रिया हो, किनकि अहिले नै चाहिँ यहाँले हेर्नुभयो भनेदेखि चाहिँ यो भवन संहिता त त्यसैभरि जुनसुकै गाउँपालिकामै पनि लागू गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ। नक्सा पास त अहिले गाउँ गाउँमा बन्ने घरको लागि पनि कानुन त गर्नुपर्ने हुन्छ भने अब चाहिँ घर भत्किएका जो व्यक्तिहरू चाहिँ हुनुहुन्छ पीडितहरू, उहाँहरूले चाहिँ आफूलाई चाहिने डिजाइन चाहिँ स्थानीय इन्जिनियरबाट स्वीकृत गराउने। त्यसको क्राइटेरिया भन्नुभन्दा पनि त्यसको आफ्नो चाहिँ लागत इस्टिमेट चाहिँ हुन्छ। खास गरी पूर्वाधारहरूको हकमा चाहिँ जस्तो बिपी हाइवेमा अस्ति चाहिँ क्षति भयो, सरकारले कति दिने भन्ने विषय भन्नुभन्दा पनि त्यो बाटो सुचारू गर्नका लागि मोटरेबल बनाउनका लागि चाहिँ कति लाग्छ भन्ने कुरा त इन्जिनियरहरूले लागत इस्टिमेट निकाल्नुहुन्छ। सजिलो शिक्षा र स्वास्थ्यको हकमा के छ भन्दा हामीसित टेन्टेटिभ अनुमान चाहिँ छ, जस्तो चाहिँ यति यो ब्लक एउटा ब्लक बनाउँदाखेरि चाहिँ 35 देखि 40 लाख रुपियाँ चाहिँ यो दुई कोठे ब्लकहरूको चाहिँ लाग्ने भन्ने एउटा स्ट्यान्डर्ड चाहिँ बनाइ पनि सकेको छ। त्यसले गर्दा स्कुलहरूको संरचना र स्वास्थ्य संरचना बनाउँदाखेरि एउटा पहिले नै सेट भएको अथवा अनुमान भइसकेको लागत अनुमानको विषयहरू पनि छन्। तर यो भन्दै गर्दा यो एउटा मेसेज यहाँले चाहिँ पुर्याइदिनै पर्ने मेसेज के छ भन्दा हामीले स्कुल स्वास्थ्य संरचना जस्ता भवन बनाउँदाखेरि अब चाहिँ गएर जाजरकोटको माथिपट्टि चाहिँ त्यो जुनी चाँदैदेखि लिएर हरेक चाहिँ ठाउँहरूमा चाहिँ तल तराईबाट चाहिँ सिमेन्ट बोकेर इँटा बोकेर लिएर चाहिँ बनाउनु जरुरी छैन। चासो के हो भन्दा ती घरहरू जस्तो अहिले स्टिल स्ट्रक्चर भन्छ कि फलामका उहरू चाहिँ हो भनेदेखि त्यो भत्किँदाखेरि पनि फेरि चाहिँ कहीँ नजाँदो रहेछ, फेरि पनि बनाउन सकिँदो रहेछ। अहिले हामी चाहिँ बढीभन्दा बढी चाहिँ स्टिल स्ट्रक्चर र चाहिँ टाढाबाट चाहिँ बोकेर लिएर जान नपर्ने सब कमभन्दा कम जस्तो लोकल लेभलमा चाहिँ कम्प्रेस्ड इँटाहरू चाहिँ बनाउन सकिएला, त्यस्तो कुराहरूमा चाहिँ जोड दिउँ र चाहिँ संरचना बनाउँदाखेरि भोलि बिहान त्यही संरचनाले थिचेर चाहिँ बालबालिकाको बिरामीको चाहिँ ज्यान नजाओस् भन्ने कुरालाई विचार गरेर यो डिजाइनमा चाहिँ पुनर्विचार चाहिँ गरौँ। अब पनि तराईबाट चाहिँ फेरि उताबाट चाहिँ मार्बल बोकेर लिएर जाने अथवा चाहिँ इँटा बोकेर लिएर जाने चाहिँ ढाँचा होइन। अब स्थानीय रूपमा चाहिँ जस्तो ढुङ्गा काटेर जाजरकोटकै कुरा गर्दा जाजरकोट रुकुममा चाहिँ हामीले एउटा सानो मेसिन चाहिँ किनेर चाहिँ पठायो भनेदेखि मजाले चाहिँ ढुङ्गाहरू चाहिँ काटेर त्यो इँटाको सेप दिएर बनाउन सकिन्छ। त्यो स्थानीय सामग्री स्थानीय रोजगारी पनि सिर्जना हुने, तसर्थ त्यो मोडेलबाट जाने भन्ने कुरामा हामीले प्रमोट गरिरहेछौँ।
यो वर्षको 6 महिना बाँकी रह्यो र बाँकी 2 वर्षमा चाहिँ भनेको यो महिना माघ समेत गन्दाखेरि 2.5 वर्षमा यो पुनर्निर्माण सक्नुपर्छ भनेर चाहिँ यो प्लानमा हामीले त्यसरी नै राखेका छौँ। यो एकदमै जटिल जेलिएको विषय यहाँले भन्नुभयो जस्तो कस्तो देखियो भन्दा हामीले कतिपय पालिकाबाट मेयर साहबहरू अथवा अध्यक्षज्यूहरूले पनि पहिलो किस्ता त सबैलाई खुरुखुरु दिइयो, दोस्रो किस्ता दिनुभन्दा अगाडि चाहिँ त्यो साँच्चै प्रयोग भएको हो कि होइन भन्ने कुरा त्यसमा चाहिँ हाम्रो सूचना प्रणालीमा प्रमाणहरू पनि राख्नुपर्ने हुन्छ। त्यो हुँदै गर्दाखेरि थुप्रो परिवारहरू चाहिँ उल्लेख्य सङ्ख्यामा यस्तो देखियो जसले पहिलो किस्ता लिएर कहाँ जानुभयो थाहा छैन, त्यस्ता केसहरू पनि छन् भन्ने पालिकाहरूको चाहिँ गुनासो पनि छ। र अर्को कुरा चाहिँ जस्तो हामीले कुनै जिल्लामा चाहिँ 2078 को जनगणनामा हेऱ्यौँ भनेदेखि त्यति बेलाको चाहिँ घर र अहिले चाहिँ भत्किए भनिएका घरहरूको चाहिँ सङ्ख्या झन्डै झन्डै 1.5 गुणा वा सोभन्दा माथि देखिरहेको चाहिँ छ। र अस्थायी आवासको रकम जाँदै गर्दाखेरि यसले एउटा जटिलता सिर्जना गरेको अवस्था हो, किनकि त्यसको भेरिफाई गर्ने पालिकाले नै हो, स्थानीय तौरबाट चाहिँ हो, र उहाँले भेरिफाई गर्ने क्रममा चाहिँ जहाँनिर अप्ठ्यारो सिर्जना भयो, डिस्क्रिपेन्सी सिर्जना भयो, त्यसले गर्दा दोस्रो किस्ता चाहिँ भुक्तानी दिन नसकिएको अवस्था पनि देखिन्छ। त्यही कुरालाई चिर्नकै लागि चाहिँ अब यो विस्तृत क्षति आकलन हामीले जुन डिडिए भनेर चाहिँ छौँ, विस्तृत क्षति आकलन गर्दाखेरि चाहिँ त गएर त्यसको घरहरूको फोटो चाहिँ विभिन्न एङ्गलहरूबाट चाहिँ हेरिन्छ, सामाजिक आर्थिक इन्डिकेटरहरू चाहिँ हेरिन्छ, अनि त्यो डेटा सिस्टमले प्रोसेस गर्छ। हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूले चाहिँ त्यसमा चाहिँ हेर्नुहुन्छ कुन ग्रेडको चाहिँ क्षति हो भन्ने कुरा अथवा हुँदै होइन कि भन्ने कुरा, जसले अन्तिम लाभग्राही पहिचान गर्न चाहिँ सजिलो पार्छ। यो काम डोटी भूकम्पको हकमा चाहिँ हामीले सकिसकेका चाहिँ छौँ। जाजरकोट भूकम्पको हकमा यसै माघ महिनाको लास्टसम्ममा हामी प्रारम्भ गर्ने गरी त्यो तयारी चाहिँ भइराखेको छ। बनाइसकेको हकमा हाम्रो कार्यविधिले स्पष्ट के भन्छ भन्दा यदि बनाइएका घरहरू भूकम्प प्रतिरोधी आवश्यकता जुन शर्तहरू चाहिँ छ त्यसलाई समावेश गरेर बनाइएका छन् भने उहाँहरूले त्यो एकमुष्ट रकम चाहिँ पाउन सक्ने गरी कार्यविधिमा व्यवस्था गरेको छ। कतिपय घरहरूमा चाहिँ फेरि माइनर करेक्सन भन्छ, यो चाहिँ यो प्राविधिक हिसाबले चाहिँ यो सच्याउनु पर्ने विषयहरू, त्यस्तो अवस्था चाहिँ छ भनेदेखि पनि त्यो करेक्सन गर्नका लागि समेत चाहिँ उहाँहरूले बनाइसकेका घरहरूमा प्राविधिकले गएर चाहिँ जाँच गरिसकेपछि यो यो कुराहरू चाहिँ करेक्सन गर्यो भने चाहिँ यो भूकम्प प्रतिरोधी चाहिँ बन्छ अनि रकम दिन सकिन्छ भनेर सिफारिस गर्न सक्नुहुन्छ उहाँहरूले करेक्सनको सुझावसहित। अनि त्यो चाहिँ प्रोभिजन चाहिँ छ, जसले पहिले बनाउँदाखेरि नै भूकम्प प्रतिरोधी चाहिँ डिजाइनमा बनाउनु हो, उहाँहरूले एकमुष्ट रकम पाउन सक्ने प्रावधान कार्यविधिले गरेको छ। एकदम समरीमा मैले के भन्न चाहेँ भन्दा अबको पुनर्निर्माण सबै तहका सरकारको सामूहिक जिम्मेवारी हो र त्यसका लागि छुट्टै बजेट कहिले आउला भनेर पर्खिनु पर्ने होइन। अहिलेको चाहिँ यो हिजोको के अरे राष्ट्रिय परिषदले म्यान्डेट के दिएको छ भन्दा आफूसँग भएका साधन स्रोतको पनि प्रयोग गर्ने र नपुगेका नसकिएका कुराहरूलाई अर्थ मन्त्रालयलाई सँग माग गर्ने भन्ने कुराहरू चाहिँ छ। र यो गर्दै गर्दाखेरि हामीले गैर सरकारी संस्था, निजी क्षेत्र, सरकार सबैको एफर्टको चाहिँ आशा गरेका चाहिँ छौँ। घर बनाउँदै गर्दाखेरि अब चाहिँ एकदम प्रोटोटाइप डिजाइन आएन, म चाहिँ डिजाइन कहिले आउला र बनाउला भन्ने चाहिँ होइन। अब इन्जिनियरसँग सम्पर्क राख्ने, आफूलाई चाहिँ चाहिएको आकारको चाहिँ घर बनाउने, साइजको बनाउने, त्यसमा भूकम्प प्रतिरोधी मान्यताहरूलाई र विपद प्रतिरोधी समग्रमा भनौँ मान्यताहरूलाई चाहिँ अङ्गीकार गर्ने चाहिँ विषय चाहिँ हो। र यसको प्रारम्भ अब चाहिँ सबै तहका सरकारले आजैदेखि भोलिदेखि चाहिँ यो ब्रोडर गाइडलाइन छँदैछ, एक्टिभिटी चाहिँ छँदैछ, त्यसलाई चाहिँ टेकेर प्रारम्भ गर्ने यो सबैको चाहिँ साझा अभियान चाहिँ हो। मैले यति कुरा राखेँ। धन्यवाद।